कर्णाली प्रदेशको 10 जिल्ला मध्ये रुकुम पश्चिम पनि एक जिल्ला हो। सदरमुकाम मुसिकोट खलङ्गामा मुख्य कार्यालय स्थापना गरेर 2 दशकदेखि रुकुमेली समाज विकास केन्द्रले रुकुम पश्चिम, रुकुम पूर्व, जाजरकोट, दाङ, बाँके लगायतका जिल्लामा कार्यक्षेत्र बनाएर निरन्तर काम गरिरहेको छ। पिछडिएका र पछाडि पारिएका वर्ग तथा समुदायको सशक्तिकरणसँगै कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई, वन, जलवायु परिवर्तन, कुपोषण र विपद व्यवस्थापनका क्षेत्रमा यो संस्थाले उल्लेखनीय काम गर्दै आइरहेको छ। रुकुमेली समाज विकास केन्द्रले विभिन्न निकायसँगको साझेदारीमा हालसम्म 46वटा महत्त्वपूर्ण परियोजना सञ्चालन गरिसकेको छ। कोरोना महामारी र जाजरकोट भूकम्पको बेला समेत अग्रभागमा रहेर यस संस्थाले उदाहरणीय काम गरेको छ।
यो रुकुम जिल्लाको सक्षम र एउटा सशक्त चाहिँ संस्थाको रूपमा चाहिँ चिन्ने गरेको छ र विभिन्न यस संस्थाले विभिन्न साझेदार सरकार साझेदारी निकायहरूको सहयोगमा विभिन्न खालका क्रियाकलापहरू चाहिँ सञ्चालन गर्दै आइरहेको छ। र सोही सन्दर्भमा हामीले रुकुम जिल्लाको पूर्व र पश्चिम दुईटै जिल्ला, त्यस्तै गरी दाङ जिल्लामा भयो र त्यसपछि बाँके, अनि त्यसपछि गएर हामीले यो जाजरकोटको केही भागमा र कर्णाली प्रदेशकोमा पनि हाम्रो चाहिँ एउटा अफिस राखेर हामीले विभिन्न खालका सेवाहरू चाहिँ दिने गरेका छौँ। र यो पछिल्लो पिरियडमा विशेष गरी अब हामीले भूकम्प पश्चात विभिन्न साझेदार निकायहरूको सहयोगमा चाहिँ हामीले विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ र जाजरकोटको बारेकोट, नलगाड र रुकुम पश्चिमका पुरै भूभागमा हामीले चाहिँ काम गर्दै आइरहेका छौँ। र युनिसेफको सहयोगमा योभन्दा पहिला हामीले रुकुम पूर्वमा कोभिड-19लाई चाहिँ न्यूनीकरण गर्नको लागि खानेपानी तथा सरसफाइका क्रियाकलाप र शिक्षासँग सम्बन्धित क्रियाकलापहरू पनि सञ्चालन गर्दै आएका छौँ। र अहिले पनि हामीले भूकम्प पश्चात जाजरकोटको दुईटा पालिका र रुकुम पश्चिममा हामीले यी क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेका छौँ। र अहिलेसम्म यो रुकुमेली समाज विकास केन्द्र रुकुमले संस्था स्थापनादेखि विभिन्न साझेदार निकायहरूको सहयोगमा जम्मा 46वटा चाहिँ प्रोजेक्टहरू हामीले चाहिँ गरिसकेका छौँ र केही चाहिँ अब अहिले पनि गरिरहेका छौँ। र त्यस्तै गरेर अब हामीले यो OSW को आर्थिक सहयोगमा SMNH भन्ने प्रोजेक्ट पनि हामीले यो रुकुम पश्चिममा सञ्चालन गरिरहेका छौँ। अब जसले चाहिँ अब बर्थिङ सेन्टरका भवनहरू निर्माण गर्नेदेखि लगाएर विभिन्न खालको इक्विपमेन्टहरूको हामीले चाहिँ सहयोग गरिरहेका छौँ। र हामीलाई अहिलेसम्म विभिन्न खालका साझेदार निकायहरूले धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई म यो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यस संस्थाको अध्यक्षको हैसियतले म उहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विक्रम सम्वत 2080 साल कार्तिक 17 गति राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्पले जाजरकोट र रुकुम पश्चिममा 153 जनाको ज्यान गयो, करोडौंको भौतिक क्षति भयो। त्यससँगै भूकम्पबाट प्रभावितहरूले खानेपानी, सरसफाई, शिक्षा, स्वास्थ्य, खाद्यान्न लगायत क्षेत्रमा शास्ति भोग्नु पर्यो। यस्तो विषम परिस्थितिमा जाजरकोटको बारेकोट गाउँपालिका, नलगाड नगरपालिका र रुकुम पश्चिमका 6वटै पालिकामा रुकुमेली समाज विकास केन्द्रले युनिसेफसँगको साझेदारीमा अस्थायी शौचालय, स्वच्छ खानेपानी र सचेतनाको क्षेत्रमा महत्त्वपूर्ण काम गर्यो। त्यस लगत्तै रुकुमेली समाज विकास केन्द्रले बेलायत सरकारको सहयोग र युनिसेफको साझेदारीमा वास रिकभरी परियोजना सञ्चालन गर्यो। भूकम्पले खानेपानीको मुहान सुक्दै गएको र प्रभावित क्षेत्रमा झाडा पखाला लगायतका सरुवा रोगको महामारी फैलिने जोखिम रहेको बेला यो परियोजना सञ्चालन भयो। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका र मुसिकोट नगरपालिकामा यी दुई स्थानीय सरकारसँगको सहलगानीमा वासको पुनर्लाभ परियोजना सञ्चालन भएपछि यहाँका भूकम्प प्रभावितहरूले प्रत्यक्ष लाभ लिन पाएका छन्।
हामीले इमिडिएट रेस्पोन्समा हामीले वासका केही एक्टिभिटीहरू युनिसेफ र रुकुमेली समाज विकास केन्द्रको साझेदारीमा आठबिस्कोट नगरपालिका र सानोबेरी गाउँपालिकामा हामीले केही वासका एक्टिभिटिजहरू हामी सञ्चालन गरेका थियौँ, जसमा अलिकति निड बेसिस थियो। त्यति बेला हामीले अलिकति अस्थायी शौचालयहरू निर्माण गर्ने, अलिकति यो डायरियाको आउटब्रेक नहोस् भन्ने हिसाबले हामीले चाहिँ वास प्रमोसनल एक्टिभिटिजहरू हामी सञ्चालन गर्ने, केही साना खानेपानीका मुहानहरू, धाराहरू मर्मत गर्ने कामहरू हामीले त्यति बेला गरेका थियौँ भने त्यस पश्चात हामीले वास रिकभरी परियोजना जुन एफसिडिओको आर्थिक सहयोग, जो बेलायत सरकारको आर्थिक सहयोग थियो भने र वास क्लस्टर अन्तर्गत युनिसेफ र रुकुमेली समाज विकास केन्द्रको साझेदारीमा हामीले केही वासको पुनर्लाभ कार्यक्रम परियोजना हामीले मुसिकोट नगरपालिका र सानीबारी गाउँपालिकामा भूकम्प प्रभावित क्षेत्रमा हामीले कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। त्यसमा मुसिकोट नगरपालिका र सानीबारी गाउँपालिकाको सहलगानी थियो र जसबाट हामीले 14वटा खानेपानीको आयोजनाहरूमा हामीले चाहिँ कामहरू गरेका छौँ, जसमा 10वटा मर्मत सम्भारको कामहरू गरेका छौँ भने 4वटा हामीले यो रिपेयर मेन्टेनेन्सको कामहरू चाहिँ हामीले गरेका छौँ। त्यस्तै हामीले विद्यालयहरूमा पनि अलिकति हामीले वास र वासको सेक्टरमा हामीले काम गरेका छौँ, जसमा खानेपानीको सप्लाईहरू गर्ने कामहरू गरेका छौँ। त्यहाँ चाहिँ हामीले यो सेनिटेसनको एक्सेस पुर्याउने कामहरू गरेका छौँ र शौचालयमा पनि हामीले जेन्डर फ्रेन्डली, डिजेबल फ्रेन्डली हामीले त्यो खालको पक्की शौचालयहरू पनि हामीले निर्माण गरेका छौँ। त्यस्तै हामीले घरधुरी स्तरमा शौचालयहरू निर्माण गरेका छौँ, जसमा सानबारी गाउँपालिका र मुसिकोट नगरपालिकामा 850 घरधुरीहरूमा हामीले चाहिँ शौचालयहरूको पुनर्निर्माण र रिपेयर मेन्टेनेन्सको कामहरू चाहिँ हामीले त्यहाँ चाहिँ गरेका छौँ। त्यस्तै हामीले स्किल एलआरपीहरू जो भन्छौँ हामीले सम्बन्धित समुदायहरूमा चाहिँ भूकम्प प्रभावित क्षेत्रका समुदायहरूमा एलआरपीहरू हामीले चाहिँ नियुक्त गरेर त्यहाँको महिला स्वयंसेविका, त्यहाँको चाहिँ युवा क्लब, त्यहाँको के अरे यो बाल क्लबहरूसँगको समन्वयमा हामीले चाहिँ त्यहाँ यो वास प्रमोसनल एक्टिभिटिजहरू जो हामी स्वच्छता प्रवर्धनका अभ्यासहरू भन्छौँ, त्यसमा चाहिँ हामीले घरधुरी स्तरमा र समुदाय स्तरमा हामीले त्यो खालको स्वच्छता प्रवर्धन गर्ने हिसाबले हामीले त्यहाँ चाहिँ क्रियाकलापहरू चाहिँ सञ्चालन गरेका छौँ। हामीले अहिले 20वटा कम्युनिटीलाई चाहिँ त्यो खालको हब सेन्टर बनाएर हामीले त्यसरी चाहिँ काम गरिरहेका छौँ। त्यस्तै हामी विद्यालयहरूमा पनि हामीले त्यो वास प्रमोसनल एक्टिभिटिजहरू चाहिँ सञ्चालन गर्ने गरेका छौँ। त्यस्तै हामीले समुदाय स्तरमा भिएमडब्लु जसलाई हामी चाहिँ ग्रामीण मर्मत कार्यकर्ता भन्छौँ, मर्मत सम्भार कार्यकर्ता भन्छौँ, भिएमडब्लुहरूलाई चाहिँ ट्रेनिङ गराउने, उहाँहरूलाई चाहिँ ट्रेनिङ पश्चात चाहिँ उहाँहरूलाई विभिन्न किसिमका चाहिँ नि आयमूलक सिपमूलक कार्यहरूमा चाहिँ संलग्न गराउने, त्यहाँको उपभोक्ता समितिहरूमा चाहिँ त्यहाँको प्लम्बिङका कामहरू होस्, मेसन ट्रेनिङ होस् लगायतका स्किल ट्रेनिङहरूमा पनि हामीले चाहिँ सहभागी चाहिँ गराएका छौँ। त्यसै गरी त्यहाँको चाहिँ हामीले उपभोक्ता समितिहरूको सस्टेनेबिलिटीको लागि पनि यो अलिकति यो ओएमएन फन्डमा पनि अलिकति हामीले पालिकासँगको सहलगानीमा त्यसलाई अझ बढी हामीले प्रभावकारी गराउने हिसाबले चाहिँ र त्यहाँको दिगोपनाका हिसाबले चाहिँ हामीले गराउने हिसाबले हामीले चाहिँ त्यो खालको एक्टिभिटिजहरू पनि हामी सञ्चालन गरेका छौँ।
वास रिकभरी परियोजना अन्तर्गत शौचालय, खानेपानी आयोजना निर्माण तथा मर्मत, समुदाय र विद्यालय स्तरमा स्वच्छता प्रवर्धनका लागि विभिन्न गतिविधिहरू सम्पन्न भएका छन्। त्यसैगरी समुदाय स्तरमा सिपमूलक तालिम र दक्ष जनशक्ति उत्पादनमा पनि यो परियोजनाले महत्त्वपूर्ण योगदान गरेको छ। खास गरी भूकम्प प्रभावित बस्तीमा अहिले मिटर सहितको एक घर एक धाराको पानी पुगेको छ। सिँचाइ र वस्तुभाउलाई समेत पानीको प्रबन्ध गर्न पाउँदा भूकम्प प्रभावितहरू खुसी भएका छन्।
रुकुमेली संस्थाले गर्दा हामीहरूलाई एक घर एक धारा दिनुभयो र उहाँहरूले धेरै सहयोग गरेपछि हामीहरूको गाउँघरमाथि सबैको घर घरमा एक धारा एक धारा एक घर एक धारा छ। अनि सबैले हामीहरूको पहिला चाहिँ पानी खान साह्रै अप्ठ्यारो हुन्थ्यो, टाढा टाढा जानु पर्थ्यो, आधा आधा घन्टा लगेर हामी पानी ल्याउने गर्थ्यौँ। आजभोलि चाहिँ त्यो आधा घन्टा पानी ल्याउने ठाउँमा चाहिँ हामीहरूले आधा घन्टा केही आफ्नो घरमा चाहिँ केही कामहरू गर्छौँ।
यो पानी आएदेखि हामीलाई धेरै धेरै राम्रो भएको छ। अनि सब्जी खेती गर्छौँ, गारबाट गाई भैँसीलाई पानी बोकेर खुवान्थ्यौँ, अब यही पानी चलन गर्छौँ अनि टोयलेटमा गर्छौँ। एक घन्टा आनेर जाने गरी एक घन्टा लाग्थ्यो, त्यहाँबाट आउन्जेल हामी खाना पकान्थ्यौँ। अहिले धेरै धेरै राम्रो भएको छ।
धारा आएदेखि हामीलाई धेरै राम्रो भयो। अनि युनिसेफ बेलायत सरकार र धेरै राम्रो गर्नुभएको सरहरूले। अनि सब्जीहरूमा यी धारा आएदेखि सब्जीहरूमा पानी चार्दाखेरि हामीलाई धेरै धेरै राम्रो छ।
भूकम्पले गर्दाखेरि पानी एकदम सुकेर तहसनहस बनाइदिँदाखेरि पानी बिग्रेर हैरान भयो। हामीले खोलाबाट चाहिँ मूल अलि धेरै टाढाको मूलबाट पानी ल्याउनु पर्थ्यो। अहिले चाहिँ युनिसेफ कार्यक्रम बेलायत सरकार यो रुकुमेली समाज विकास केन्द्रले हामीलाई चाहिँ यहाँ खानेपानी बनाइसकेपछि हामी अहिले निकै खुसी छौँ।
पानी खाएका छौँ। गाउँघरको मान्छेहरू पनि सबै खुसी छन्। अझै पनि हामीलाई यस्तै चाहिँ धेरै मुहानहरू छन् चाहिँ अहिले सुकेका, एक ठाउँबाट पानी अर्को ठाउँमा दबेर गएका मुहानहरू धेरै छन्। आज यही संस्थाले, यो रुकुमेली विकास केन्द्रले हामीलाई अझै पनि सरसहयोग गरेपछि हामी अरू चाहिँ तिनी मुहानहरू बनाउने थियौँ।
घर नजिकै पानी आएको छ। पहिले चाहिँ आधा घन्टा जति हिँडेर पानी ल्याउनु पर्थ्यो। आजभोलि चाहिँ धेरै सहज भएको छ। एकदम युनिसेफ आरएसडिसीलाई चाहिँ एकदम धन्यवाद छ।
समुदायलाई एकदम सहज भएको छ, सजिलो भएको छ। अनि यहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले हामीलाई सहज बनाइदिनु भएको छ। यही सँगसँगै हामीहरूलाई यही पानी एक घर एक धारा सँगसँगै हामीहरूका टोयलेटहरू पनि भत्किएका थिए, बिग्रिएका थिए। टोयलेटहरूमा पनि एक टोयलेटहरू कुनै टोयलेट नभएकालाई टोयलेटहरू निर्माण गर्ने सामग्रीहरू वितरण गरिदिनु भएको छ र टोयलेटहरू अलिअलि भत्किएकालाई मर्मत गर्ने सामानहरू दिनुभएको छ।
यो परियोजनाले सरकारका गतिविधिलाई समेत सघाउ पुर्याएको छ। छोटो समयमै प्रभावकारी काम भएकोले यस्ता गतिविधिबाट थप आफूहरूलाई पनि सिकाइ भएको परियोजना लागू भएका क्षेत्रका जनप्रतिनिधिको भनाइ छ।
अहिले यहाँ यो धारा एक घर एक धारा त बन्यो नै, तर यो एक घर एक धारा बन्दाखेरि यो संस्थाले चाहिँ जो कामकाज चाहिँ गर्यो, यो संस्थाबाट सरकारबाट चाहिँ संस्थाले सिक्नुपर्ने हो, तर संस्थाबाट चाहिँ हामी सरकारले सिक्नुपर्ने चाहिँ देखियो। जस्तो अहिले हाम्रो के छ भने हामीले असारमा चाहिँ बजेट चाहिँ अब हामीले पारित गऱ्यौँ र अहिलेसम्म त हाम्रा चाहिँ सरकारका आयोजनाहरू चाहिँ हामीले सुरुवात पनि गरेका छैनौँ। तर संस्थाको तपाईँको हामीले छोटै अवधिमा जो उहाँहरूको तपाईँको चाहिँ कामकाज गर्ने जो सिस्टम हो त्यो अत्यन्तै तपाईँको चाहिँ एउटा राम्रो चुस्त दुस्त त्यो खालको चाहिँ यदि सरकारले अपनाउने भने सङ्घीय सरकारदेखि तलसम्म यो देशको विकास धेरै छिटो गतिमा हुन्छ भन्ने चाहिँ अनुभूति मैले गरेँ बेला।
वास रिकभरी परियोजनाले स्थानीय सरकारसँगको सहलगानीमा सञ्चालन गरेका गतिविधिहरू असाध्यै प्रभावकारी भएको स्थानीय सरकारको प्रतिक्रिया छ। भूकम्प लगत्तै सरसफाई र खानेपानीको क्षेत्रमा समुदाय र विद्यालय स्तरमा युनिसेफ र रुकुमेली समाज विकास केन्द्रले काम गरेर गुण लगाएको पालिका प्रमुखहरू बताउनुहुन्छ।
भूकम्प जाने बित्तिकै जनताको घरहरूमा शौचालय नभएको अवस्थामा शौचालय र अन्य सरसफाइ सम्बन्धी क्रियाकलापहरू गरेर वास्तवमा हाम्रो पालिकाका जनसमुदायलाई असाध्यै राम्रो कामहरू उहाँहरूले गर्नुभएको छ। यसमा चाहिँ सबैभन्दा राम्रो कुरा के भएको छ भन्नुहुन्छ भने भूकम्प जाने बित्तिकै उहाँहरूले 350वटा शौचालय हामीले निर्माण गरिदिनु भएको छ, अस्थायी शौचालयहरू। र खानेपानी, त्यसपछि खानेपानीमा उहाँहरूले पालिकाभरिमा 10वटा खानेपानीहरू निर्माण गरिदिनु भएको छ र यो सबै मिटर सहितको चाहिँ खानेपानी मिटरसहित जडान गरेर हामीले खानेपानी सम्पन्न लगभग अन्तिम चरणमा छौँ हामी। र अर्को कुरा के छ भने त्यो खानेपानी जति सबै हामीले चाहिँ भूकम्पबाट क्षति भएका खानेपानीहरू हामीले निर्माण गऱ्यौँ। र अर्को कुरा चाहिँ विद्यालयहरूमा चाहिँ 6वटा विद्यालयहरूमा खानेपानी तथा शौचालय पनि हामीले निर्माण गरेका छौँ। 6वटा विद्यालय, खास गरी माविमा हामीले शौचालयहरू निर्माण गरेका छौँ। अब यो भूकम्प जाने बित्तिकै हाम्रो विद्यार्थीहरूको चाहिँ झोलाहरू चेपिएको, कापीहरू चेपिएको थियो, किताबहरू चेपिएको थियो। त्यसमा 1 देखि 3 कक्षासम्मका भाइ बहिनीहरूलाई, बच्चा बच्चीहरूलाई उहाँहरूले चाहिँ झोला वितरण गरिदिनु भयो, कापीहरू चाहिँ वितरण गरिदिनु भएको छ। त्यसमा 1देखि पालिकाभरिको 1 देखि 3 सम्मका विद्यार्थी भाइ बहिनी 1995 जनालाई उहाँहरूले त्यो वितरण गरिदिनु भएको छ। र यो अर्को कुरा चाहिँ तपाईँको खानेपानी, सरसफाइको कामहरू सँगसँगै उहाँहरूले विभिन्न खालका यो तालिमका कार्यक्रमहरू पनि, अब यो भूकम्प प्रतिरोधी घरहरू निर्माण कसरी गर्ने भन्ने तालिमहरू, विद्यालय शिक्षकहरूलाई विभिन्न खालका तालिमहरू, यस्ता तालिमहरू पनि उहाँहरूले चाहिँ सञ्चालन गरेर गर्नुभएको छ। र यति धेरै कामहरू चाहिँ तपाईँको भएको छ। र हाम्रो गाउँपालिकाको सन्दर्भमा हेर्दाखेरि बेलायत सरकार, युनिसेफको चाहिँ प्राविधिक सहयोग र रुकुमेली समाज विकास केन्द्रको चाहिँ तपाईँको सहयोगमा, सहकार्यमा हामीले चाहिँ यो काम गर्दाखेरि गाउँपालिकाको अपनत्व लिएर हामीले चाहिँ हाम्रो पनि सहलगानी यसमा हरेक योजनाहरूमा हाम्रो पनि सहलगानी छ, गाउँपालिकाको सहलगानी छ। त्यसैले यति धेरै राम्रो काम गरेकोमा खास गरी बेलायत सरकार र युनिसेफ र रुकुमेली विकास समाज केन्द्रलाई म धेरै धेरै धन्यवाद दिन्छु पालिकाको तर्फबाट। र अब पनि यहाँहरूको कामदेखि जनता र सानभेरी गाउँपालिका असाध्यै खुसी छ। अब पनि हामीलाई चाहिँ पुनर्निर्माणमा, अब हामी पुनर्निर्माणमा जाँदैछौँ, पुनर्लाभको पछि हामी पुनर्निर्माणमा जाँदैछौँ। पुनर्निर्माणमा हामीलाई खास गरी थप खानेपानी सरसफाइका क्षेत्रहरूमा पनि आज हामीले धेरै काम गर्नु छ। धेरै अहिले पनि खानेपानीहरू हाम्रो त्यति बेलै चाहिँ टङ्कीहरू भत्किएर चाहिँ तपाईँको आरबिटीहरू टङ्कीहरू भत्किएका अहिले पनि छन्। त्यसमा पनि थप उहाँहरूले सहयोग गर्नुहुनेछ र विद्यालयहरूका शौचालयहरू पनि अहिले छन्, कैयौँ व्यक्तिहरूका शौचालयहरू पनि अहिले पनि धरापमा छन्। उहाँहरूले अस्थायी शौचालयमा आफ्नो शौच गरिराख्नु भएको छ, त्यहाँ पनि आवश्यक छ। र अर्को कुरा जनतालाई के हो भने अब उत्पादनसँग रोजगारीसँग जोड्ने गरी त्यस्ता केही कार्यक्रमहरू खास गरी बेलायत सरकार, युनिसेफले र रुकुमेली विकास समाज केन्द्रले पनि त्यस्ता कार्यक्रमहरू हामीलाई चाहिँ अब आउँदा वर्षहरूमा ल्यायो भने हामी फेरि थप सहलगानी गर्न हामी तयार छौँ।
युनिसेफ र रुकुमेली समाज विकास केन्द्रको साझेदारीमा मुसिकोट नगरपालिकामा चाहिँ चारवटा समुदाय स्तरमा खानेपानीको चाहिँ कार्यक्रम सञ्चालन भयो र चारवटा विद्यालयमा चाहिँ खानेपानी र सरसफाइको शौचालय, पक्की शौचालय निर्माणको कामहरू भएको छ। यसमा यो भूकम्पबाट प्रभावित भएको विद्यालयहरू, समुदायहरूमा चाहिँ जुन कामहरू भएको छ असाध्यै प्रभावकारी भएको अवस्था छ र हामीले मुसिकोट नगरपालिकाले यो कार्यक्रममा आफ्नो पनि सहभागिता जनाएका छौँ, जसमा 10% हामीले रकम, कुल बजेटको 10% रकम साझेदारी पनि गरेर अगाडि बढिराखेको अवस्था छ। खास गरेर यसमा 10%मा हामीले मर्मत सम्भार कोष, यसको दिगोपनको लागि मर्मत सम्भार कोषको व्यवस्थापन गरेका छौँ, जसमा 3% रकम यसमा खर्च हुन्छ र राख्छौँ र बाँकी चाहिँ 7% रकम त्यो आयोजनामै खर्च हुन्छ। सँगसँगै यसको अझ राम्रो एउटा संस्थागत हिसाबमा यो आयोजना अगाडि बढोस् भनेर मुसिकोट नगरपालिकामा यो संस्था दर्ता पनि छ र यसले नियमित आफ्नो गर्नुपर्ने नेतृत्व चयनको कुरा होला, विधान अनुसार अडिट गराउने कुरा होला, आफ्नो कार्यालय राखेर त्यसलाई दैनिक मर्मत सम्भारको कामहरू अगाडि बढाउने होला। यो सबै कुराहरूलाई चाहिँ अलिकति ध्यान राखेर यो कामहरू भएको छ र अब आउने दिनहरूमा यस्तो खालको कार्यक्रम अझै आवश्यक छ, किनभने हाम्रो करिब करिब 60 भन्दा बढी विद्यालयहरू र खानेपानी समुदाय लेभलमा र विद्यालय लेभलमा खानेपानीको समस्या छ, जो भूकम्पको कारणबाट मुहानहरू भासिराखेका छन्, संरचना भत्किएका छन् होइन। त्यस्तो ठाउँमा र केही नयाँ ठाउँमा पनि गर्नुपर्ने भएकोले यो खालको साझेदारीमा हुने कार्यक्रम भयो भने नगरपालिका तयार छ यसको लागि साझेदारी गर्न र आउँदा दिनहरूमा यस्ता कार्यक्रमको अपेक्षा पनि गर्दछौँ।
खानेपानी र सरसफाई क्षेत्रमा कार्यरत सरकारी तथा गैर सरकारी निकायबाट समेत यो परियोजनाको नियमित अनुगमन हुनुका साथै प्रभावकारिताको प्रशंसा गरिएको छ। सरकारी स्तरबाट हुन नसकेका काम समेत यो परियोजनाले छोटो अवधिमै भूकम्प प्रभावित क्षेत्रमा सम्पन्न गरेको बताइन्छ।
आरएसडिसीसँग म चाहिँ पहिलादेखि इन्भल्भ छौँ। हामी चाहिँ सँगै काम गर्दैछौँ। उहाँहरूले चाहिँ हामीलाई सिकाउँदै हुनुहुन्छ र अहिलेसम्म उहाँहरूको पर्फर्मेन्स मैले हेर्दाखेरि धेरै राम्रो पर्फर्मेन्स चाहिँ दिनुभएको छ। यो कार्यक्रम सञ्चालन गर्ने बेलामा सेन्सिटिभ भएर उपभोक्ताहरू कुनै पनि नछुटुन्, सबैको घरमा खानेपानी पुगोस्, सरसफाइका कार्यक्रमहरू सबैको घरमा पुगोस् भनेर हिसाबले उहाँहरूले काम गर्दै हुनुहुन्छ। यो धेरै पटक हामी चाहिँ सँगै क्लस्टरका मिटिङहरूमा हामी सँगै भयौँ र यो हाम्रो पर्फर्मेन्स बढाउनलाई जस्तो उपभोक्ता समितिदेखि लिएर हाम्रो कर्मचारीहरूभित्र पनि केही ज्ञानका कुराहरू, केही नजानेका कुराहरूलाई हामीले एकअर्कालाई हस्तान्तरण गरेका छौँ। त्यस्तो मैले देखेको उहाँहरूको विभिन्न ट्रेनिङहरूमा हामी चाहिँ इन्भल्भ छौँ, विभिन्न कार्यक्रममा हामी उहाँहरूसँग इन्भल्भ छौँ। यति मात्र होइन, हाम्रो कर्मचारी मात्र होइन कि हामी चाहिँ अर्को दात्री निकायहरू, अर्को हाम्रो कार्यालय, हाम्रो अन्य जिल्लाका अन्य निकायहरू, सरकारी निकायहरूसँग पनि हामीले कोअर्डिनेसन गरेर उहाँहरूसँग सँगै बसेर कोअर्डिनेसन गरेर हामीले काम अगाडि बढाएका छौँ। मलाई जस्तो लाग्छ वास रिकभरी प्रोग्राम चाहिँ सञ्चालन गर्नुभयो। बेलायत सरकारको र एसडिसी मार्फत बेलायत सरकारको सहयोगमा जुन सञ्चालित भयो वास क्लस्टरको योजनाहरू, वास क्लस्टर कार्यक्रमहरू, त्यसको लागि म दुवै निकायलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ हाम्रो दायित्व जुन थियो त्यो दायित्वमा सघाउ पुर्याउनु भयो, सघाउनु भयो भनेर म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
भूकम्प गएको पनि वर्ष दिन पूरा भइसकेको छ। प्रभावित बस्तीका बासिन्दा अझै पनि अस्थायी टहरामा बसिरहेका छन्। सरकारी तौरबाट स्थायी रूपमा पुनर्निर्माणको काम अगाडि बढेको छैन। तर रुकुम पश्चिमको रुकुमेली समाज विकास केन्द्रले भूकम्पपछि हालसम्म विभिन्न साझेदार निकायको सहकार्यमा उल्लेखनीय काम गरिसकेको छ। समुदाय स्तरमा पुगेर खानेपानी, सरसफाई, स्वच्छता, शिक्षा र स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण काम गरेको छ। यी कामको प्रशंसा हाल भूकम्प प्रभावित क्षेत्रका लाभान्वित समुदाय र स्थानीय सरकारले गरेका छन्।